हेलो, नमस्ते, welcome back another day, another video, guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो अलिकति ढिलो भयो, भिडियो अन भइसक्यो गाइस। सो हाम्रो भाइ अन्डे भाइ, नमस्कार। यस, अन्डे भाइ हाम्रो रोस्टिङ गर्दै हुनुहुन्छ। अहिले अलिकति प्याकेटिङमा चाहिँ जोड्दै पनि हुनुहुन्छ। सो अलिकति मैले नि हात बटाएर आएको छु गाइस। सो एकैछिन हामी यहाँ जुटिरहेछौँ। सो आजको भिडियो अन गरिसकेँ, के कस्तो हुन्छ अन the way हामी फेरि भेट्छौँ गाइस। स्टे ट्युन। यो चाहिँ अन्डे भाइ, यो हेरेको हाम्रो अवस्था चाहिँ होइन यो चाहिँ?
यस भाइ।
अन्डे भाइले चाहिँ अवस्था हेर्दै हुनुहुन्छ। सो रोस्टिङको प्रक्रिया चाहिँ सुरु छ है गाइस, यो टाइम टु टाइम। अझ धेरै कुराहरू तपाईँसँग आउने दिनहरू पनि सेयर गर्दै गर्छु, के के गर्नुहुन्छ भाइले आज हामी तपाईँहरूलाई यो भिडियोमा अलिकति मोमेन्टहरू देखाउँछौँ गाइस। सो स्टे ट्युन है। My friend धेरैमा गुड खाजा, अन्डे भन्ने खाजामा। मिलन भाइ, हेलो, नमस्कार। यो त सम्झनालाई चाहिँ रेकर्ड राख्नुपर्छ है मिलन भाइ। यो दिनहरू पनि होइन काटेर हामी आयौँ भनेर चाहिँ एकदमै। के छ र मिलन भाइ दाइको च्यानलमा?
सम्झाले।
हजुर। एकदमै। फाइनली है, यो हो कि मजा एकदम होइन, यसरी चाहिँ मजा हुन्छ सबै युथहरूसँग मजाले, मलाई त मजा लाग्छ। सो इन्टरटेन गर्दैछौँ गाइस। सो यस्तै छ है journey, it's all about the journey. So कसरी लिने हो, कसरी ट्राभलिङ गर्ने हो, it's all about your hand है। हामी ट्राई गरिरहेको छु। त्यही दिन अलिअलि मोमेन्ट पनि तपाईँहरूलाई सेयर गर्दै गरौँ भनेर गाइस। त्यही दिन यो गाइस, ल I'm just at home guys. So यस्तै छ टाइमिङ। हेलो बेटु।
Hello.
What's up?
Nothing so.
हो, के थियो आज?
केही पनि थिएन, डान्स थियो।
सक्यो?
अँ।
डान्सले अब के छ त तिमीहरूको, कहिले हो अरे पर्फर्मेन्स?
सन्डे।
अपकमिङ सन्डे होइन?
यस।
ल, अरू त के छ? You wanna share?
No.
केही छैन? ल गाइस, ल जस्ट अराइभ एट होम। के कस्तो हुन्छ, सी you later guys. मेरो साथीको दिदी चाहिँ आउनु भएको रहेछ बाहिरबाट। सो सानो केही कोसेली ल्याइदिएछ भन्नुभएको थियो। सो हामी एकैछिन जाँदैछौँ। बेटु।
हेलो।
बेटुलाई पनि त्यहाँ फुपूलाई भेटाउँछु, फर्स्ट टाइम होला होइन, मेरो बेस्ट फ्रेन्डको दिदी। सो will meet है फुपूलाई एट the अब के बिचरा मेडिटेसनमा बसेछ। ल म एकैछिन सुन्दर दिदीले कल गर्नुभएको थियो, सो आउनु भएको छ। एकैछिन हामी घर जान्छौँ। सो एकैछिन भेट्छौँ आफ्टर लङ टाइम है। के कस्तो हुन्छ अलिकति दिदीसँगको इन्टरेक्सन एउटा सम्झनाको लागि चाहिँ यो कोसेली म यो युट्युबमा राख्न रुचाएँ guys. So see you around है गाइस, स्टे ट्युन। र गाइस म आइपुगेँ मेरो हितैषीको दिदी, नमस्कार, स्वागत छ।
नमस्ते, नमस्ते।
एकदमै भदैनीलाई भेटाउनलाई चाहिँ मेरो बेस्ट फ्रेन्डको दिदी गाइस, मैले तपाईँहरूलाई भनिसकेँ।
ल।
सो एकैछिन हामी यहाँ इन्टरेक्ट गर्छौँ। देयरफोर कि मेरो दिदीको अब युगे कस्तो छ आज? केही पनि हुन्न क्या, हाम्रै हो यो। होइन, ठिक छ नि, फोन उठाउनु पऱ्यो, फोन आयो। ल फाइनली दिदीकोमा ट्याक्क रिच गरेँ गाइस। के हुन्छ एकछिन।
हिँडेको हिँडेको
सब सब ठिक। हो ल।
त्यही भएर ल।
उपहार।
तिम्रो Welcome.
Thank you very much.
अब
Thank you. आहा। Nice, this is the one of the gift. धेरै म हिँड्ने भयो भनेर दिदीको हो नि। A very nice, awesome gift I from somewhere around the world, guys.
Thank you. यस्तो हुन्छ हामी त अब।
भएन, मैले केही पनि ल्याइदिएँ।
ह्याप्पी।
अनि उहाँ सबैले माया गर्छन्। उहाँ दाइको के अरे उस प्रमोट गर्ने हो, बाबुको उस हुँदाखेरि चाहिँ के अरे गेम हुँदाखेरि खिच्नु।
जाने हो म। अब असम गाइज, ल फाइनली सुन्दर दिदीलाई चाहिँ अझ डेली भ्लग हेरेर पनि सपोर्ट गरिदिरहेको हुन्छ।
मैले उहाँ के अरे उहाँ युके सबभन्दा मैले के बुझेको थिएँ भने युकेमा सबभन्दा हेरेर पैसा धेरै निस्कन्छ अरे के।
राम्रो
अनि त्यो भएर सबभन्दा हाइएस्ट पैसा आउने भनेको युकेको मान्छेले हेरेर आउने भने। त्यही भएर मैले फुर्सद भएर हेर्न नपाउँदा पनि मैले चाहिँ त्यो खोलेर राखिदिन्छु। अनि म चाहिँ उता किचनमा भात पकाएर बस्छु कि टिभीको ठाउँ खोलेर।
तपाईँहरूले पनि सिक्नु पऱ्यो है साथीहरू यो।
अनि अशोकको के अरे उस खोलेर के अरे युट्युब खोलेर राखिदिन्छु के अरे टिभी रुममा। अनि मैले चाहिँ किचनमा गएर पकाउँछु, किन भन्दा मेरो भाइलाई भए अलिअलि पैसा होस् भनेर।
Thank you.
माया त्यही हो मेरो।
हो नि दिदी, एकदमै हेरेर सपोर्ट गरिदिनु हो नि दिदी।
है।
है गाइस, तपाईँहरूले नि यो लेसन लर्न लिनुपर्छ दिदीको यो सन्देश चाहिँ।
खोलेर छोड्दै हुन्छ, बसेर हेरिराख्नुपर्छ भन्ने छैन।
एक्ज्याक्टली।
विदेशमा बस्नेहरूले, युके भएको साथीहरूले सबैले, हङकङ जताततै भएको खोलेर राखिदिए पनि त्यही नै माया हो कि होइन?
हो नि, हो नि दिदी। है गाइस, तपाईँहरूले सुन्नुपर्छ यो। नाइस दिदीले यो राम्रो भन्नुभयो दिदीले, किन सबै साथीहरूलाई पनि सन्देश हो, बाहिर कति हुनुहुन्छ नि त।
कति छ नि त अनि।
प्ले गरेर मात्र छोडिदिने।
अनि म चाहिँ यो युट्युब बारेमा हेर्छु कि, अनि भन्छ नि त, अनि सबभन्दा हाइएस्ट पैसा चाहिँ हाम्रो युट्युबबाट हेर्दै भने आउँछ भनेर भने कि, त्यही भएर ए मैले खोल्दै राख्दा के बिग्रिन्छ र भनेर म चाहिँ सधैँ गएपछि कामबाट छुट्ने बित्तिकै अशोकको खोजेर अनि खोलेर राखेर अनि आफू किचनमा पकाउनु जाने हो कि।
हो कि दिदी, त्यो ल है।
अनि आउँछ। तिम्रै भ्लग रिपिट रिपिट भएर आए पनि फेरि अर्को पहिलाको पुरानोहरूमा पनि पैसा आइरहेको छ कि।
हजुर, हो, प्ले हुँदै जाँदो रहेछ।
प्ले हुँदै गएपछि अनि पैसा चाहिँ त्यो पुरानो पनि हेर्दा आउने हो कि। त्यो नयाँ हेरेर नयाँ भएर आयो, पहिला आइसक्यो, त्यो आउँदैन भन्ने होइन कि, फेरि पनि आउँछ कि डबल पनि एउटै भिडियोबाट। त्यो भएर अनुभव भयो।
तपाईँले हो नि।
सुनेर थाहा पाएपछि त्यसो गर्ने कि।
धेरै कुराहरू हजुर, हो नि।
पहिला थाहै हुँदैन अनि। पछि कसले भन्छ भने त्यो दाँत थोत्यो भएको चाहिँ गुरुङ के अरे उस के गुरुङ च्यानल के त्यो बनाउँछ त्यो हो, त्यसले भनेको थियो कि त्यसको हेर्थेँ नि त, त्यसले गर्दाखेरि युकेबाट हेऱ्यो भने चाहिँ हाम्रो पैसा राम्रो आउँछ भनेर भन्थ्यो कि।
हजुर, त्यसले गर्दा नि।
यस्तो रहेछ, इजी रहेछ नि त, बसेर हेर्दाखेरि नपर्दो रहेछ भन्ने भएको के।
हजुर, हो नि।
टाइम त हुन्न नि त बसेर हेर्ने, त्यही भएर।
बाहिर चाहिँ गाह्रो हुन्छ नि,
यत्रो छोरी बनाइसकेँ।
यस्तो हेरेको तपाईँभन्दा अर्को भएछ है ल दिदी। मैले हुर्काएछ।
मभन्दा अग्लो भइसक्यो कि। अग्लो भइसक्यो।
बाबुहरू त झन् अर्कै छ नि।
अर्को साल त यिनीहरू कत्रो अग्लो हुने हो।
हो, हेर्दा हेर्दै ठुलो भइसक्यो। गाइस, ल हामीलाई सम्झाउने, म अझ एकदमै झन् बिग्रेर अझ त्यो रङ ट्र्याकमा हिँड्दाखेरि दिदी हो वान अफ the guidance होइन, हाम्रो गार्जेन पनि हो, किनकि दिदीको बारेमा अझ एकदमै लगाउटी यार, अनि हामीलाई चाहिँ एकदमै गाइड गर्ने होइन, तिमीहरू त्यसरी नखस कुलतमा नगर भन्ने वान अफ the guide गर्ने, एउटा प्यारेन्टिङको रोल खेल्ने चाहिँ मेरो लाइफमा चाहिँ दिदी चाहिँ हो होइन। सो that अनि जहिले नै हाम्रो लागि भलै चाहिरहेको हो। अनि दिदीको अगाडि अझ यसरी होइन एउटा अर्को फेरि नमुनालाई, टुसा मुनालाई उभाउन पाएँ होइन दिदी, यो चाहिँ सार्थक त रह्यो।
त्यही त। आउँथेन होला है।
आउँथेन नि दिदी, तपाईँहरूको होइन सजेसन दिदीले त्यो होइन हामीलाई अप्काएको हो नि दिदी, त्यो क्षणहरू हो नि दिदी।
भइहाल्यो है। विमलले नि मैले भन्दा भन्दा
ट्राई गरेको दिदी, ठिकै छ, अब के गर्ने होइन दिदी, सबैले ट्राई गरेको, बेस्ट ट्राई गरेको दिदी, सबै साथीहरूलाई पनि थाहा छ।
उसको दिन त्यति नै थियो भन्नुपर्छ क्या।
हामीले केही पनि तपाईँहरूले त्यत्रो सबैलाई थाहा छ दिदी होइन, यो हामीलाई मात्र होइन कि जग जाहेर नै छ होइन, परिवारले कति गर्नुभयो, इभन त तपाईँ त अझ झन् एकदम नजिकबाट लागि पर्ने परिवार मध्येकोमा नि अब एउटा एक्टिभ हुन्छ नि त, तपाईँ विशेष गरी चाहिँ मोस्टली तपाईँलाई टाइम दिनुभएको हो। अब समयले त्यसै लेखन त होइन दिदी, त्यसलाई त्यसरी लिनुपर्छ।
त्यति नै थियो भन्नु पऱ्यो कि।
मैले पनि त्यसरी लिएँ।
लाइफ भन्नु पऱ्यो अब।
त्यो चाहिँ र thank you very much दिदी, वान सेकेन्ड भदैनीलाई भेटाएँ वान अफ the हो नि, फेरि भेटिन्छ। अब हामी 25मा चाहिँ हाम्रो भान्जाको गेम छ होइन, सो हामी त्यति बेला भेट्छौँ। 25, 27।
डिसेम्बर।
डिसेम्बर 27मा चाहिँ हो।
बाह्रै चोकमा है।
बाह्र चोकमा चाहिँ हो होइन, एमएमए फाइट हुन गइरहेको छ। हाम्रो सानो बहिनीको शर्मिलाको छोरा होइन, हाम्रो जेठो छोराले चाहिँ पार्टिसिपेसन हुँदैछ होइन।
गेम हुँदैछ।
यो म्यासेज पनि भयो सबैलाई है दिदी। सो म मिलाएर लिएर आउँछु।
तिमी नै आऊ है। यङ जेनेरेसन त एकदम
होइन, एमएमए हेर्छ यसले, हेर्छ, यसलाई लिएर आउँछु।
लड्ने।
ल thank you दिदी, पछि फेरि भेटौँ है।
हुन्छ।
ल म भान्जीलाई नमस्ते भान्जी, thank you. भान्जीको नि मैले कति कमेन्ट्स हेरिरहेको हुन्छु होइन, thank you तिम्रो सपोर्टको लागि। मामाको भनेर क्लिक पनि गरिदिरहेको हुन्छ होइन, कतिपय स्टोरीहरू मेरो होइन, कतिपय चाहिँ अब टिकटक्सहरूको होइन, सबै फलो गरिदिरहेको हुन्छ। हृदयबाट धन्यवाद, सपोर्ट गरिदिइराख्नु होला।
है। Thank you very much. ल गाइज, म यहाँबाट अब निस्किन्छु। सो एकैछिन दिदीसँग बिदा मागेर अब हामी 27मा चाहिँ भेट्छौँ। एकदम ग्रान्ड हुन्छ त्यति बेला, हामी सबै हुन्छौँ होला। So that see you guys around. ल my friend, हामी ठ्याक्क घर आयो। दिदी पनि एकैछिन शर्मिला बहिनीकोमा जान आँट्नु भएको रहेछ। सो हामी ठ्याक्क आइपुग्यौँ। वाइफी बिचरा तातो भएर बसेछ, होइन भेट्यो?
Yes.
फुपूलाई नि भेट्यौ, होइन?
Yes.
ल गाइज, एकैछिन होइन, पक्कै पनि दिदी फेरि हामीलाई अब पहिलाबाट अलिकति गाइडेन्स गर्ने होइन, रङ ट्र्याकमा हिँड्दाखेरि गाली गर्ने त्यो खालको होइन, एउटा प्यारेन्टिङको रोल खेल्ने दिदी हुनुहुन्छ। सो सम्झनु भयो होइन, कोसेली भन्दा पनि सम्झिनु ठुलो कुरा थियो भाइ सोचेर चाहिँ होइन। मेरो साथी नि फेरि अब अलिकति एक्सिडेन्टली यो संसारमा छैन है, विमल साथी। अनि विमल र मेरो पनि धेरै कथाहरू छ। सो यस्तै छ जीवन हो है, जे छ जसरी एक्सेप्ट गरेर जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, यो छोटो भेट दिदीसँग हो। सो यो कुरा नै यहाँहरूसँग अलिकति सेयर गर्न मन चाहिँ लागिरहेको चाहिँ थियो। सो भान्जाको गेम पनि MMA fight हुन गइरहेको छ 27 डिसेम्बरमा। सो गाइज, जसले भिडियो हेर्नुहुन्छ आएर भिजिट गरेर होइन, आफ्नो जति पनि जिल्लाको प्लेयर्सहरूलाई चाहिँ अझ हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। सो यहाँहरू सम्पूर्णलाई चुले निम्तो छ गाइज, आएर होइन खेलमा उपस्थिति जनाइदिनु हुन पनि आग्रह गर्दै यो भिडियोबाट म एकदमै बिदा पनि माग्न चाहन्छु। एकदम छोटो मिठो दिदीसँगको भेटको यो भिडियो। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु मन चाहे, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेल लोकल केटो बिदा लिन चाहन्छ। भेट्टु।
Bye bye.
जय नेपाल।